नमस्ते छोरले सम्पूर्ण नेपालीहरूमा फेरि पनि म उपस्थित भएको छु मेरो नेक्स्ट एपिसोड लिएर। आजको हाम्रो एपिसोड छ, हामी हिजो चाहिँ हाम्रो भान्जीको बिहा थियो। हिजो चाहिँ हामीले भान्जीको बिहामा हामीले हाम्रो चाहिँ खसी खाने चलन रहेको छ। अनि हामी चाहिँ त्यो खसी चाहिँ हिजो काट्न अब अबेला भयो। आज चाहिँ हामी त्यो खसीलाई काटेर कति के के हुन्छ हाम्रो भान्जीको सगुन फोरेर हामी सम्पूर्ण जानकारी गराउनेछु है। हाम्रो मगरहरूको भान्जीको बिहाको खसी काटेर अनि हाम्रो सगुनहरू सबै फोरेर हामीले कति हुन्छ घर भाग लगाएर भुटुवा खाएर आज सम्पूर्ण जानकारी गराउनेछु है दर्शकबिनहरू। हिजो बिहा थियो 13 गते पनि, आज हामीले 14 गते चाहिँ खसी काट्न लागेको छ है। यो चाहिँ मेरो मामाको घर है।
मन्दिर चाहिँ खतरा बनेको रहेछ नि है। अनि यो छेउपछि अलि राम्रो हुन्थ्यो कि यता।
यो चाहिँ मेरो मामाको घर। यहाँ सबै छ, हाम्रो चेलीबेटी सबै भेट छौँ दिदीबहिनीहरू। अनि यहाँ चाहिँ अस्ति हाम्रो नयाँ मन्दिर सिर्जना गर्नुभएको छ मामाको सम्झनामा। यो हाम्रो शिव मन्दिर बनाउनु भएको है मामाको घर।
ल घन्टी बजा, घन्टी बजा, घन्टी घन्टी बजा।
हाम्रो शिवरात्रिमा चाहिँ यसको उद्घाटन गर्नुभएको थियो। यहाँ भिडियो गर्न आउने भनेको म चाहिँ आउन भ्याएन, मेरो काम थियो, म चाहिँ बाहिर थिएँ है। गाइजहरू आज चाहिँ म भिडियो गर्दैछु है। ल यो चाहिँ हाम्रो हिजो भान्जीले दिनुभएको खसी है हाम्रो है। यो अहिले काट्ने खसी है। यो अब खोकी लागेको छ जाडोमा, यस्तै छ है। यहाँ घन्टी बजाएको छ है पुन्टेहरूले। यो चाहिँ छ्यामा भारी बाँध्न लाग्नुभएको छ है। छ्यामा कि छ्यामा भारी होइन, यो छ्यामा भारी है। यो हाम्रो भान्जीले छ्यामा भारी दिनुभएको। यहाँ चाहिँ छ्यामा फुपूहरू सबै खाने चलन छ है।
म कहिले रक्सी बाँध्न, कहिले रोटी बाँध्नु।
म यिनलाई पानी पकाइदिन्छु कि मिलाउनु।
ए धर
ल है हाम्रो छ्यामा भारीको भाग चाहिँ लाउँदैछ है।
रतनी के धर
छेमा भारी हो।
धर भनेछु त झन्।
यो त डाँडा बारीको कि तलको पो नि। त्यसले भर्न सजिलो हुन्छ नि त।
अब दिपक जसो त उता जाला यार। अन्त म नम्बर देखाएँ, ए मोबाइल देखाएँ, त्यस्तो होला नि।
बच्चा हुनै खुन्दै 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 हाम्रोमा
भान्से नि होइन छ कि के दिपक
होइन ए पोख्यो भान्जी, ओ हो पैसा परेको पोख्यो।
ढल्किँदै आउँछ। कति हो पैसा? 7-7 हजार परेको पोखीलाई।
राम्रो
7-7 हजार हो।
छ भारी ए छजना होइन छेमाहरू।
ल
पैसा वापिस होला भन्दै खाँदै गरेर चाहिँ।
ए जोइ त्यो मासुमा एक बोतल चुकै खनाएको रहेछ त केटाहरूले।
टोली छैन।
एक बोतल
ल न यार भाइ यता धर भन न यार, कस्तो बोल्न।
कसलाई हो?
यता त म बोल्नु
कति कति भयो? एक कुन्टा त पुग्यो।
एक कुन्टा बिर्स्युलाई
ए एक कुन्टा गरेले
छ छवटा पुग्यो कि?
2 4
6 पुग्यो, यति रह्यो।
1 2 3 4 5 6, 1 2
6 घर हो।
त चाहिँ फर्काउन पर्यो भयो।
3 4 5 6, 3 4।
एउटा
पर्छ।
एउटा बाह्र र एउटा
ए
ए छेमाहरू त लोभी रहेछ।
आधा राखे हुन्छ।
यहाँ त 5वटा भएछ भने।
भात चियाको गन्ड्यौ।
हो, एउटा पाँचवटा, एउटा छवटा भयो। 1 2 3 4 5 6
ए यहाँ 6वटा छ। 1 2 3 4 5 6वटा भयो।
4 5 6वटा। एउटा 1 2 3 4 5वटा।
1 2 3 4 5 6 ल
यो
यो रोटीले चाहिँ तेल एकदम खाछ, ग्यास्ट्रिकको जुठा हो यो।
एउटा बाह्र राखेको हुन्छ होला फर्काँदा।
एउटा बाह्र राखेको।
पहिला बाह्र गर्न न कति छ। हाल हाल हाल्दै जाउँ काटेर भएको
रहेको गरौँ
ए गोरु हल्लायो यार, यिनीहरू त्यहाँ त बसाला यार।
आफै उठ।
हल्लिन्छ नि यहाँ, हल्लिन्छ, टाउको टाउको आउला।
यार यहाँ छुट्याइदियो यार यो साँढेलाई झन् यार यस्तो जोडी हो के?
ए जमाउनु न त्यसलाई।
जमाउने
बिहा उसले गर्दाखेरि जमाउनै छ त, साथी पनि छ के त्यसो बसाएको
ल त्यति गरेर यो खाना राख्यो भने
यहीँ बनाएको यिनीहरूले अब
यिनीहरूले ल्याएको मामाले
ल है हाम्रो यो चाहिँ भाग भयो है। अब
ल है हाम्रो सुरु भयो। अब
कता गयो क्या? कोही छैन।
मै समात्छु, मै समात्छु, मिल्छ मिल्छ।
होइन मिल्दैन,
अब खसी काटेर भुट्लाई भुट्लै कार्यक्रम भयो है। ल
भुट्लाको त देखाउनु पाइन्छ नि।
ल है
एकछिन है,
एकछिनपछि भरभरे लगाएर झ्याम्म भाग लाउने हो ढेँडोसँग झ्याम्म हान्ने हो भुट्टा।
त्यहाँ झापो पिसेको मेरो माइजूले भनेर
विष्णु
पिस्नु भएको र?
पिस्न लाग्यो।
ढिँडोको लागि हो।
पिस्नु भएको छैन?
अब पिस्न लाग्नु
ए ओहो, कान पहिला उ गर्नुपर्ने हो नि, कान पहिला फाल्न पर्ने हो नि कान।
ओ मामा जानु
लाल एकछिन यो गइरहेको रहेछ।
यताले यता खरानी बेसवारले
हाल्नु हाल्नु लगाएको एकछिन। अलि भुत्ला धेरै रहेछ यसको, अस्तिको त थिएन।
पानी पानी आगो फुक्ने मजै एकदम रन्थाउनु पर्छ के।
त्यसलाई थाहा छ कि यो
ए
को आयो?
हो नि त।
यो त हामीले गरेको पूजामा म एक्लैले आन्द्रा रहेको है। गइसक्यो पूर्णिमा बाबु जा त ढुङ्ग्रो लिएर आऊ।
ढुम्री ढुम्री
खै खरानीले
किन यस्तो भयो?
यो धेरै पानी भएर कटमरियाएको बेला।
अँ यिनै पहिला यतैतिर हालेको थियो कि अन्त।
धेरै पानी भयो भने त्यस्तो कटमरियाएको
पानी हुन्न भुटभुटे छ। यसलाई कपाल पहिला पहिला यस्तै दिन्थ्यो बिहामा होइन मामा?
यस्तै हो। ए
हो के, त्यही भएर त छेरपाते लाग्थ्यो नि।
रुङ्गाइ रुङ हुन्थ्यो, बारी बारी हगिन्थ्यो।
एउटा यत्रो बाटोले र बेसवार नि हाल है त्यहाँ रातो बनाउँछु कि म।
भुट्ला ठुलो रहेछ, गर्दन हालेर रहेछ कि भर्खर। है ल ल यता चाहिँ भुरभुरे लाउँदै हुनुहुन्छ है दाइ जेठुहरूले है, मामा त हुनुहुन्छ। भुरभुरे लाएर एकछिनपछि यसको नि कार्यक्रम हुन्छ। खै आन्द्रा दुख्ने मान्छे कता गयो? स्कुल जानु लाग्यो कि हो?
त्यो सानो केटीले दुःख देखाएको कि फेरि।
यसको भुट्टासँग खाने भनेर यता चाहिँ माइजूले घाँटो पिस्नु भएको छ है यता है। कोदो ढेँडो झ्याम्म खाने अब ल हेर्नुहोस् है।
यस्तो
होइन केही नि है, झाँटो पिस्नु भएको छ माइजूले। अब योसँग झ्याम्म ढेँडो खाने, भुट्टासँग ढेँडो खाने भनेर हाम्रो माइजू ढेँडो र मासु खाने भनेर ढिँडो
ढिँडो र मासु खान भनेको, ढिँडो र मासु खाने सानो
माउलीको मासु र ढिँडो
ढिँडो
है। जाडो जाडो छ अब ढेँडो खाने समय नै धेरै छैन अब गर्मीमा त खान सकिन्न।
छैन। अब 15 जान्छ भोलि बिहान।
15 गएपछि त भ्याइयो अब त जाडो नि है।
यही
अब हाम्रो चाहिँ अब एकछिनपछि कार्यक्रम सुरु हुन्छ। यता हाम्रो दिदी हुनुहुन्छ। अब जेठो केराको पात काट्नु।
केराको पात काट्न जानुभयो।
यो चाहिँ हाम्रो मामाको घर, पहिला ठुलो अर्को घर थियो, अहिले चाहिँ सानो ठ्याक्क चिटिक्कको बनाउनु भएको छ है।
पलासमा मजा आउँछ।
ल यहाँ खसी मसास हुँदैछ है। अब हल्दी कार्यक्रम हुँदैछ खसीको।
अलिक बेसार कम भइसक्यो।
बेसार कम भएछ, पिङ्क कलरको देखियो क्या। 2-3 चम्चा हालिदियो भने बल्ल रातो हुन्छ।
जान्दिनँ। यसलाई त झाडै खोलिदिएर गर्नु भयो नि त भाइ। त झाडै खोल्ने ल।
उ गर्नु त
पर्दैन अब धोइदिनु। पहिला त्यो खरानी नलाउँदै हो कि रे?
ऊ जोइको त्यहाँ छ के?
मेरो छ नि। ए
राजधानी।
कसलाई? बुढी आमा उहाँ उमा पानी दिन गयो।
तर प्याज स्याज हालेर चलाइदिनु हुन्छ नि त।
यो हार गइन्छ उता के खान जाने हो र? केही हुन्न होला नि।
होइन, केही फरक पर्दैन, झोल बाक्लो होला।
होइन क्या, त्यो भुट्दाखेरि गुजु गुजु।
ए रेडी भयो, रेडी।
यसैमा हालिदिएर खाने होला नि ढेँडोहरू त।
अँ त्यसैमा हो, त्यसैमा हालिदिनुहुन्छ कि के अरे, साइडमा ढिँडो अनि यो होइन बटुको त हुन्न।
ल
ठिक छ।
ल
है हाम्रो
गीतालाई बिर्सिलाई
सुरु हुन लागिरहेको छ है।
फुपो हेर्नुपर्छ।
फेरि गुमा उता जानुभएको छ।
यो निकाल्ने हो।
अँ त्यहाँ निकालेर यहाँ बुन्दी बिछाउने एकछिनै।
चढाएको, चढाएर चाखेर नुन बत्ती के छ सबै गरेर गरेको।
अझ नेपालमा झापा पुगेको हो।
होइन ठिक छ कि।
त्यही हो।
पर्छ क्या?
मासु खान्थ्यो होला मैले पनि भन्नु। बिहानबाट बेलुकासम्म।
मामा त्यतै बस्नु डरे।
म त पौडेटी मारेर
अलिकति यता थप्दियो भने हाम्रो
धेरै धेरै हो।
मासु कहाँ धेरै हुन्छ?
ल्याउ दिदी।
उहाँ भरेलाई
थपी
एक
जेठुलाई एक दाजु।
पर्दैन के भयो?
होइन।
ए भयो।
बेसवार त उता जेठु ल्याउनु भएन।
मैले त्यतै राख्दैछु।
ल्याउनु भएको छ।
भित्र किचनमै छ।
कहाँबाट सित्ता?
म एकछिन।
खोइ उता मामालाई
हाल्ने हो।
ल सुरु गरौँ।
ल हुन्छ।
बराबर छ।
धेरै त भयो, हाम्रो सुरु भएको छ है। कता सुरु हुँदैछ अब।
भान्जा भान्जा आऊ।
है।
धेरै नहाल, एक
एक पनै हो यो, अनि त धेरै त अब खायो।
उता एउटा भाग लिऊ बाबु। अनि मानिसले भात माग्नु है।
पुरा तान यो।
ल खिचिरहेको छ है सबैले। हजुर यहाँ आयो नि।
रक्सी हालेर
पानीको बोतल त्यही हो। जेठो आउनु है।
कन्ट्रोल हो अहिले।
साइडमा
के हो त त्यो अहिलेको खै?
खुर्सानी हाल्न त भित्र माग्नु यहाँ हाले होइन अन्त।
खै त।
खुर्सानी मिठो हुन्छ।
त्यहाँ एकदम पेट पुग्छ।
तल
हुन्न भएन।
खाइरहेको ल खाएँ सुरु रे मैले नि।
न
ल
हुन्छ हुन्छ।
यहाँ कोटा
त्यहीँको झिक्नु न।
अनि यो
बटुकै छैन।
अहिले म त जान्दैन कुन हो।
खाऊ न।
ले ले त्यहाँ।
नल्याउ ढेँडो।
आधी भात।
भात पनि खाऊ मिलन।
भन्छ।
कसको त्यो भात तेरो होला।
मेरो
अब त ल्याइसक्यो, त्यो सिहार्दैन छ कि।
खाने भनेको होला नि।
यो त चातै हुन्छ नि त।
झोल भएन त मैले झोल।
यति भए मलाई यति भए सस्ता पुग्छ।
चाहिन्न नि त।
मामाले नि झोल खानुहुन्छ।
ल्याउ ढेँडो मलाई एक पन्ध्र।
ल खाएँ म।
ल।
ल खाएँ।
जेठो गर्नु।
ल ल।
जेठलाई अन्डा।
यता खै त।
होइन मलाई।
जेठो खानुहुन्न नि त यो।
प्रेसर होला नि।
चाप्छ भने प्रेसर चाप्छ भने म त खाएँ।
नभए।
भरिभरि केही हुन्न।
आमा।
ल खाएँ म त।
कति पनि खाइनस् अलिअलि मुखमा।
दबाई खानुहुन्छ।
यी हालेछु।
म त खान्छु।
यता बाहिर भात खाने थाल पुग्यो।
अँ।
अलिअलि त खानु पर्छ भनेर।
जेठो।
आज एक दिन खाएर त के हुन्छ?
डेली खायो भने हुन्छ त्यस्तो चाप्ने।
बसेर खाने हो।
कता कता बस्यो खोइ पानी दिएछौ?
हजुर, यता पानी छ।
खानु है
के पो ढेर खाने।
ल भाइ।
यता के गरेको भित्र गरेको र म भन्नु यतै अझ खङ्ग्राङ्गै ढेँडो पर्छ भयो।
वा यिनीहरूले ढेँडो र उस खाँदाखेरि मलाई हुना थोक्रा थियो अस्ति नै।
कहाँ बाबुहरूले?
खाँदाखेरि अँ। त्यहाँ उसमा के अरे दिप्ची मालेले गेरबी होला झोल झोल गरेर तरकारी खानु।
छैन होला नि।
होला नि। जेठो भात खानु है अब।
भात त खाने हो नि।
खाइ झरेको कि। खाइ झरेको।
भात खाने कि ढेँडो खानु मनपर्छ।
एक गाँस त खानु।
ए कान्छी ऊ खेतबाट होइन।
कोटो त मलाई।
बुढा मान्छेको व्यक्ति हो।
हेरे।
अहिले
घाममा भयो।
म त देखिनँ।
हुन्छ त उयो हाल्नु तन्ना भयो।
खान्छु।
रक्सी। मैले काम गर्ने भयो नहाल। खा खा।
बताउँछु।
गोल
रक्सी खाने दुइटा मात्र।
छ मामा।
के हो?
भयो।
मलाई भात खा दिएकै होइन। म त खाएर झरेको के।
गीता खाना आउने हो नि यहाँ। भात भात हालिदिउँ है।
भात नखाने हो।
भात खाऊ कि?
खाएकै छैन जेठानले भात।
त्यसै।
त्यसै हो।
खाएर झरेको। थोरै।
बुढी सिधै सँगसँगै खाएको के। बुढी स्कुल गयो, म यता तलतिर गएँ।
हजुर नि खानु।
आमालाई धेरै।
मलाई त हुन्छ, मलाई त हुन्छ है। मैले नि खाएँ जो यो भान्जा हो।
बस्नु यहीँ।
त्यस्तै सुक्खा खाने हो।
धेरै मिठो। मलाई त मलाई
बाबुहरूलाई यता
होइन यत्रो सकेकै छैन।
बडा पाहुनालाई झन् उता पुऱ्याइछ।
खुट्टा दुख्छ कि एकदम खुट्टा दुख्छ।
हजुरले भात्नु भएन।
यो दुख्छ कि मेरो त हेर्नु दुख्छ कि बाहिर पानी
छ।
भित्र छ के गीता भान्जी उसलाई त्यहाँ छ खाउ बुढा नातिलाई छ कि भित्र।
बाख्राको मात्र खान खोज्ने त्यो सानो केटा।
त्यसलाई त बोसो पोलेर दिनुपर्छ बल्ल हुन्छ।
कुखुरा खान्न र बङ्गुरको खान्छ अलिअलि, बाख्राको भुटुवा खान खोज्ने।
ओ नानी लिन जान त।
खान्छ।
बेला भएन होला।
बल्ल 12:45 भएको।
ए बेला भइगएछ।
समाचार सुनेको त बुढा त लट्ठै परिछ।
1 बजे हो।
ठिक्क खाने बेला ल्याइने रहेछ।
ल सीता बोसो।
भ्याइन्छ।
टाउको पनि त्यस्तै हो।
माटो भएको
छैन क्या।
खाऊ।
खानु खानु।
जचान जानुपर्छ कि जाऊ।
के भयो?
कसलाई?
त्यस्तो दुख्छ गरेको भाउजूलाई मेरो पनि त्यस्तै दुख्थ्यो। कतिलाई दुखेछ नि फेरि के खाँदा दुख्छ।
होइन बस्नु बस्नु।
यहाँ त गोलभेडाको चटनी ठोसेको भए।
रक्सी खाने मान्छे त भरेर म मात्रै हो।
एकछिन
अब त्यही सक्नु अब।
के सक्नु?
मलाई देखिन के हो के
बस्नु त।
लोटाको खानु धेरै बाँकी भइहाल्छ।
एक लोटा लिएर आयो।
रक्सी।
बडा गीता भन्ने धेरै खान्छ नि।
डाक्टर होला।
खुर्सानी त।
मिठो छ रक्सी।
त्यही बिहाको
बिहाको घरको त छैन।
रक्सी मिठो है। आमालाई नि देऊ रक्सी।
लिएन।
पहिला पहिला यति खाएँ, पछि फेरि यत्तिकै सन्तुष्टि र त्यहाँदेखि धेरै नखाएको, फेरि प्रेसरलाई उ त्यही खाइरहेको।
त्योभन्दा घरपालै
घरपाला पिएरमले भन्थ्यो त्यो जोइ यसो रहेछ लेखन राख्न बसेको
खुर्सानी चाहिँ आइन
भन्दै थियो।
घरपाला
अँ
खुर्सानी हो।
सबै बिहार उम्रो खाने भइसक्यो।
खुर्सानी हालेको मजाले।
रम
काले हजुरलाई त अलिकति रक्सी खानु पर्यो।
पछि खानेले खायो होला।
खानु एकदम मिठो।
मासु त पचाउनु पर्यो नि।
घरपाला त भान्सेहरूले खाँदैन।
त्यही हो नि, पहिला त खाएको छैन भन्थ्यो।
घरपाला जति भान्सेले
रम नि खायो। रक्सी खाने धेरै थिएन क्या त उता। घरपाला खाने त दुई तिनजना मात्र थियो होला मान्छे।
बिहामा त घरपाला त नचल्दो रहेछ नि त।
अब आर्मी मात्रै जान्छ नि मान्छेलाई जानै जाने।
त्यहाँ राखिदिइहाल्यो भित्र खान।
खानु।
के?
भित्र राखिदिएछ।
भित्र खाएको त
छ होइन, धेरै खाना नि डरै हुन्छ यो। भन्छु मैले नि ल्याएको छु लिन त।
खान्छ यस्तो खालको।
कि त डरले मैले जस्तो नखाएको, खाएपछि कमै खा पार्टी हो।
तैँले नखाएर हामीले खाइँदै जितिन्छ।
र त लोकचार नपार भनेको त
कसलाई हो लोचार नपाएर?
हामीलाई भने
यहाँ भन्दा कति खाने हो त नि?
रक्सी नै खान पाए त खान्थ्यो होला नि, त्यतिले नि हुन्थेन।
रक्सी खान पाएको भए त आधा जेप्री जान्थ्यो।
त्यहाँ आधा
जे पनि खान्थ्यो।
के को
ए
दबाई फेरि खाने रहेछ दबाई नि।
त्यही भने फेरि के पनि नबारी बल हुन्छ हो। थाहा छैन।
त्यो अहिले लिएर झर्छमा यतैबाट जाउँ न त नि।
यति बेला जानु।
उही स्कुलमा नातिलाई चुसाउँदै ल्याउनु दुई तिनवटा चोक्टा खोल्टीमा हाल्नु। यही बार जानु के ढिलो भयो। गया पनि भन्नु गुमालाई यार।
गया भन्दिनँ।
हुन्न कि हाम्रो जल सही लगिदिनु भयो, सिसै हात डगर्नु भयो।
कोही चेलीबेटी नखाँदा नि उठेछ नै घरतिरै भाग्ने, कोही चेलीबेटी खाएर पनि जाम कि जाम भन्ने, कस्तो खालको चेलीबेटी कस्तो खालको।
मामा धेरै दिउँ।
कसलाई? मलाई?
हजुर।
मलाई भयो।
मामा पनि धेरै खाएको।
म त
भयो।
ढेकै ढेकै खामै
यत्रो मासु खाएर ढेँडो
भयो मलाई त।
म त उमेशको बिहामा पऱ्यो नि त।
यो मैले उहाँ भाते नखाइरहेको मासु मासु डगाएको।
अब
पहिला खाएको पछि एक झार थपिदियो।
बाजेको कराइदिएर बल्ल छोडेको मलाई।
मगर भन्दा नि
यहाँ लोकल
हामी यो भन्दा भैँसी धेरै खान्छ।
अलि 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 बिमार हुँदैछ, जाऊ जाऊ पोखरा स्याङ्जा जाऊ भनेर गएर चेक गरे भए यतिखेर चपान्थ्यो नि मुरुलीले। कति मान्दैन भनेको यार।
यहाँ भरे खसी
के गरे दबाई माग्दै खाँदै हो, त्यसले ठिक भयो भने भयो, भएन भने
उमा भिडियोमै त क्लिप काट्नु
भिडियोमै गरे भएन भने लम्पर परी सुतेर बस्थ्यो जा भने कुरै कतै मान्दैन। धन्दा कताबाट ठुलो भएन, यहाँ जोइ आएर कराएर बल्ल गएछ हिजो धन्दा बुढाबुढी, नत्र भने कति लम्पट पर्थ्यो।